अच्छा, हामी ग्यामन ब्रिजमा छौँ आज 15 अगस्तको दिनमा है।
अनुशासन होइन क्या अनुशासन भने चाहिँ आत्मा नियन्त्रण।
हामीले आइजिएफका युवा नेता राजवीर राई पनि उपस्थित भइरहेछ है।
अब
विशेष आज तपाईँको उपस्थिति जनाउनु भएको उद्देश्य के हो, अलिकति बताइदिनुहोस्।
एउटा सानो दुईटा कथा सुनाउँछु है त ल। एउटा बिरालो अनि माया क्या।
सम्पूर्णमा नमस्कार, जय गोर्खा, जय युवा अनि जय गोर्खाल्यान्ड। र आज हामी विशेष गरी अब म एउटा राजनैतिक दलसँग आबद्ध भएको एउटा युवा हो, एउटा जिम्मेवार पदमा बसेको छु है।
एकपल्ट नारद मुनि र भगवान कृष्ण कतै जानुहुँदै रहेछ। नारद मुनिले सोध्नु भएछ, भगवान यो माया चाहिँ के हो भनेर।
अनि हाम्रो आज धेरैजना आइजिएफका कार्यकर्ताहरू, युवा, नारी अनि अन्य पेरेन्ट्स बडीका प्रतिनिधिहरू पनि यस ग्यामन ब्रिजको जुन चाहिँ गोर्खाल्यान्डको निम्ति जनभेलाको आह्वान गरिएको थियो, त्यसमा हामीले विभिन्न क्षेत्रबाट हामी उपस्थित छौँ होइन।
अनि भगवान कृष्णले भन्नुभयो, नारद मलाई तीर्थ लागेको छ, यसो तपाईँ हिँडेर अलिकति भनेर।
तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा चाहिँ आज चाहिँ हामी आइजिएफ भएर आएको होइनौँ, आज चाहिँ हामी गोर्खाल्यान्ड प्रेमी भएर आएको हौँ।
अनि तपाईँ यहाँ बस्दै गर्नुहोस् त, म पानी लिएर आउँछु भनेर नारद अर्कोपल्ट जाँदै रहेछ, पुग्यो, तल कुवा रहेछ।
गोर्खाल्यान्डलाई माया गर्ने युवा, गोर्खाल्यान्डलाई माया गर्ने नारी अनि गोर्खाल्यान्डको निम्ति 86मा आन्दोलनमा होमिएका पेरेन्ट्स बडीका हाम्रो यहीँ हुनुहुन्थ्यो दाजुहरू आज आउनुभएको छ है।
कुवामा पानी लिन आउँदाखेरि एउटा तल सुन्दरीले रहेछ। अनि पानी माग्दाखेरि भन्यो, ल तपाईँ पानी पनि खानुहोस्, लुण पनि खानुहोस् भन्यो।
अनि विशेष गरी कुरा के छ भन्दा अब हाम्रो अडान तपाईँहरूले धेरैवटा कार्यक्रममा सुन्नुभएको होला होइन, कि गोर्खाल्यान्ड हामीले अहिले घरी एउटा व्यक्ति विशेष है, एउटा समूह, एउटा पार्टी हेरेका छैनौँ।
अनि ऊ घरमै गयो, सुन्दरीसँग मोहित भयो, पानी पनि खायो, लुण पनि लिएछ, भात पनि माग्यो। त्यहाँबाट बिहा पनि भयो, ती बेला नानीहरू पनि भयो, ठुल्ठुलो पनि भयो। अनि ठुलो बाबा आएछ, सबै परिवार बगाएर लगेछ।
अहिले घरी हामीले मात्र के हेरेका छौँ भन्दा मुद्दा, अनि त्यो मुद्दा चाहिँ हो गोर्खाल्यान्ड।
अनि नारद मुनि तपाईँ रहेछ, एउटा सुसाइड गर्ने आवाज आएछ, नारद पानी खोइ भनेर।
अनि त्यही गोर्खाल्यान्डको मुद्दा जब यहाँनिर भट्यायो हाम्रो एकजना विक्रम आदिज्यूले, त्यो मुद्दालाई लिएर चाहिँ त्यो मुद्दासँग आकर्षित भएर चाहिँ आजको दिनमा हामी हेर्नुहोस् 80औँ स्वतन्त्रता दिवसको 10वटा काम पन्छाएर 10वटा ठाउँ जाने जग्गामा पनि हामीले क्यान्सल गरेर चाहिँ आज हामी यहाँ उपस्थित छौँ मात्र गोर्खाल्यान्डको लागि।
गएर हेर्दा त बुढो केसु मान्छे त बसिरहेछ, अनि नारद पानी पनि मागेको यस्तो भयो यस्तो भयो। अनि कृष्णले भने, होइन महाराज,
भनेपछि यसमा अब जुन आइजिएफलाई जोडौँ या नजोडौँ अर्कै कुरो हो, जता पनि जेनजीहरू छ यो अवस्थाको उयोहरू छ होइन, जति पनि पाहाडभरि यहाँ जोडिरहेको छ अवस्थामा होइन।
अब यो कथा तपाईँलाई यहाँ किन सुनाएको भन्नुहुन्छ भने यो आन्दोलनको क्रममा पनि माया आउँछ, त्यो मायाले यो हो क्या।
अब एक तरफ हाम्रो जुन सत्ताधारी हाम्रो राज्यको सरकार होस् चाहे केन्द्रको सरकार होस्, उहाँहरूले पनि अब हाम्रो एउटा सपना पुरा गर्ने भनेर पहिल्यै भनेको हो, तर अहिले त भनेको त्यो भर्जनहरू छैन होइन।
यसमा चाहिँ जोडिनु नारद मुनि जसरी 12 वर्ष अलमल्ले पानी लिन गएको नि, यो मायाले गर्दा हाम्रो यो आन्दोलनहरू चौतारीमा एकछिन बिदाको भन्ने 86मा हो, चौतारीमै बिहा गरेर नानी बालबच्चा
त्यसको विरुद्धमा हो कि कस्तो लाग्छ तपाईँलाई चाहिँ यो?
होइन, यस्तो हो कि जब एउटा बाचा गरेपछि नि त्यो बाचालाई निभाउनु पनि पर्छ क्या, बाचा गरिराखेर भुल्नु हुँदैन।
जन्माएर घर बिल्डिङ गाडी त्यतै हेर्छ। अर्को पालि पनि 2007मा 10मा 17मा पनि फेरि त्यस्तै भयो क्या।
अनि अहिलेको वर्तमान सत्तारूढ दल है, सरकार, सबसे तागतवर सरकारले गोर्खाको सपना चाहिँ पुरा गरिदिन्छु भनेको हो नि त, गोर्खा जातिको रक्षाको निम्ति चाहिँ चट्टान भएर अघि बसिदिन्छु भनेको हो नि त।
सङ्घर्षमा बाटोमा जाँदै थियो कि बिचमा एउटा एकदमै अर्धनग्न सुन्दरी बाटोमा हिरा लगेर चिया सुँगाएर बसेको थियो। एकछिन बस्नुहोस् न, पानी खान जानुहोस् न, हो एकछिन त थकाइ मार्नुहोस्।
अनि एकजना आज प्राइम मिनिस्टर छ भने अर्को हाम्रो होम मिनिस्टर हुनुहुन्छ नि त। अनि आजको दिनमा हेर्नुहोस् ल, गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति योभन्दा अनुकूल समय कहिले पनि थिएन।
साथीहरूको मण्डपमा थियो, साथीले भन्छ जाउँ अगाडि अनि एकछिन त बस्नु न भन्छ क्या, थकाइ मार्यो।
किन भन्दाखेरि हेर्नुहोस्, पहाडको तिनटै विधानसभा आसनमा भाजपाको झोलामा, समग्रतामा 5वटा एमएलए गोर्खा एमएलए भाजपाको झोलीमा होइन।
अब थकाइ मारेको ठगाइ बसेको बसेको त्यही घर जाम भएर नाति बराती भएर हो। यस कारणले गर्दाखेरि यो नारद मुनि जसरी फसे, यो अर्को पनि आउँदै आउँछ।
त्यहाँदेखिको तपाईँको दार्जिलिङको यो पञ्चायत प्रधानहरू, पञ्चायत बोर्ड भनौँ न, आज भाजपाको एउटा जिपीको बोर्ड भाजपाको हुँदैछ, भोलि अर्को जिपीको बोर्ड भाजपाको हुँदैछ।
अनि यो जेनजी भाइहरूले र सबैले याद गर्नुपर्छ, नारद मुनि फसेको मायादेखि चाहिँ तपाईँहरू पनि जोगिनु।
सभासदहरू त यसरी लाइन लागेर क्रमैले पसिरहेको छ, भाजपामै पसिरहेको छ होइन। सिलगढी भाजपाकै खल्तीमा छ, नबन्ना भाजपाकै खल्तीमा छ, न्यू दिल्ली दिल्ली भाजपाकै खल्तीमा छ, हो कि होइन?
अर्को एउटा बिरालोको कथा पनि भन्छु ल। एकजना साधु र चेला कतै जाँदै थियो। अनि साधु बुढो मान्छे चाहिँ एकदम सिकिस्त बिमारी भएछ।
दुईटा एमपी, राज्यसभा एमपी अनि लोकसभा एमपी दुईटै गोर्खा सुपुत्र, दुईटै भाजपाकै खल्तीको होइन त।
मर्ने बेला भयो। अनि चेलाले सोधेछ, तपाईँ त अब जानु हुँदैछ, मलाई केही शिक्षा दिएर जानुहोस् न त।
भनेपछि अब गोर्खाल्यान्ड निर्माणको निम्ति बाधा चाहिँ कसले उत्पन्न गरिरहेको छ र कसले गर्ने आँट गर्छ?
त्यो एउटा चलन थियो त्यति बेला।
उहाँले दिएको वचन सबै बाटो पनि खुल्ला खुल्ला बाटो, कसैको रोकटोक छैन।
अनि गुरुजीले चाहिँ चेलालाई कानमा बोलाएर भनेछ क्या,
विगतमा चाहिँ टिएमसी सरकारले गोर्खाको हित चाहेन, त्रिपक्ष वार्ता बोलाउँदा सरकारको टिएमसी सरकारको पक्षबाट गएन, हाम्रो मान्छे मार्यो, शोषण गर्यो, अत्याचार गर्यो भन्ने थियो नि त।
बिरालो नपाल्नु। यति भनिराखेर बुढो मान्छे त गयो। अब चेला कन्फ्युज भयो, के भन्दैछ बिरालो नपाल्नु भनेर हो।
किनभने राज्यमा अर्कै थियो, त्यो जो 100% हो पनि, 17को आन्दोलनमा गोली ठोकेकै हो।
कुरै बिरालो नपाल्नु त कुरै छैन, यो ध्यान मारेको
तर आजको दिनमा हेर्नुहोस् त, अब कसले अल्झाउँछ?
एक्लै गयो, सोधेछ गाउँमा कुरा।
कहाँ बाधा कहाँ छ, कहाँबाट चाहिँ बाधा छ?
त्यो भिक्षा माग्दै जाँदा गाउँको मान्छेहरूले भनेछ, ए एउटा राति पुगेछ, एउटा मन्दिरमा पस्यो।
अब यो चाहिँ बुझ्नुहोस् न, भोलिको दिनमा केन्द्रको भाजपाले आमामामा हामी त गोर्खाल्यान्ड दिनु तयार छौँ कि यो राज्यको भाजपा मान्नै मानेन भन्न सुहाउँछ?
त्यो बेलामा महिलाले सरसर सफाहरू पनि गरिदियो।
अन्त योभन्दा अनुकूल समय कहिले पनि छैन बाचा पुरा गर्न।
अनि यसो भिक्षा माग्नु सक्दाखेरि गाउँको मान्छे
अच्छा, अहिले हाम्रो दार्जिलिङको सांसद राजु विष्टज्यूको पनि अब उहाँले जुन चुनावभन्दा पहिला पनि धेरै प्रकारको बयानहरू दिएको थियो।
त मन्दिर हुन्छ, हामी मन्दिरमै सबै कुरो ल्याइदिइहाल्छौँ,
4 तारिक चुनाव चाहिँ 5 तारिक चुनाव भन्ने भएकोहरू छ, जिटिएहरू क्लोज भएको होइन, यस्तो लास भयो भन्नेहरू कुरा छ, तर अहिलेसम्म लास भएको छैन।
कोठा पनि दिएछ मन्दिरको उसलाई नि त अब पहिलाको गुरु थियो साथमा कता हिँड्नु ठिकै हो भनेर कोठामा बस्नु थालेछ।
उहाँको जुन बयानहरूलाई पब्लिकले, जनताले चाहिँ विरोध गरिरहेको कुरो छ, उहाँले अपोज गरिरहेको छ, त्यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अनि त्यो सधैँ भिक्षा माग्नु जानु पर्यो, तर मन्दिरमा त पैसा रहेछ कि मिसाले भरे अनि दुलो पारिदिन्थ्यो लुगा भिक्षा पनि दुलो पारिदिन्थ्यो।
होइन, त्यसको त विरोध त हामीले पनि जनाइरहेको छौँ नि, हाम्रो युवाहरूले जनाइरहेको छ, हाम्रो नारीहरूले जनाइरहेको छ, म स्वयंले पनि जनाइरहेको छु नि होइन। अब कुरा चाहिँ के हो भन्दाखेरि नि, राजु विष्टज्यू एउटा राम्रो मान्छे हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ होइन, यङ एउटा युवा नेतृत्व हुनुहुन्छ।
अनि सधैँ फाटेको लुगा उसले लगाउँथ्यो। आज लुगा थियो तर भोलि दुलो पार्छ।
अब एज अ युवा नेतृत्व, मभन्दा उमेरमा ठुलै हो, तर अब युवा नेतृत्वको हैसियतले म उहाँलाई के भन्न चाहन्छु भन्दा, तपाईँले दिएको कमिटमेन्ट हुन्छ नि, भनेको शब्दहरू चाहिँ पुरा पनि गर्नुपर्छ।
किन समस्या छ के गर्नु? बिरालो नपाल्नु लुगा छैन तर लन्डै छ।
आजको दिनमा गोर्खाल्यान्डको लागि माकल बाबाको कसम खाएको हो नि त, म लिएर आउँछु पक्का
साथै बिरालो पनि थियो, लगेर उसले लगाएको
भिडियो छ
भनेको हो नि त, भिडियो छ त्यो त।
बिरालो साँच्चै मिठा खाना
अब
समाज।
भनेको राम्रो छ।
मैले भनेको होइन, एआई त भन्नु मिलेन नि त,
हजुर, भिडियो छ
अनि फेरि त्यहाँदेखि अनि सानो
पक्कै
छ
छोरा एकजना दुधकाले सधैँ बिहान बिहान गर्छ, फेरि गाउँमा गएर दुध ल्याउँछ।
भनेको हो नि त। अनि तपाईँको खरसाङको प्राङ्गणबाट 4 तारिक रिजल्ट डिक्लेयर हुँदैछ, 5 तारिक जिटिए खारिज हुन्छ पक्का भनेको हो।
अनि गाउँको मान्छे बुझ्यो
भनेको हो।
अहिले के भन्दैछ, कार्यकालसम्म जिटिए चल्छ भन्दैछ होइन,
कहिलेसम्म सधैँ दुध माग्ने हौ, यसो दुध राखिदिनु अचार दिने भन्छ।
तर उहाँहरू त भित्री रूपमा चाहिँ जिटिए चलाउने पनि हामीले देखेको
त्यस्तै देखिँदैछ।
त्यो काटिहाल्यो, जाल्नुहोस् राख्नुहोस् मन्दिरले फलफुल आइरहेछ, हजुर कुरा त ठिकै हो नि, गाई पनि लिएर आएछ होइन, अब दुध पनि आयो, दियो बिरालोलाई खाना पनि ठिकै छ, तर त्यो फलफुलले त पुग्दैन नि त, घाँस काटिरहनु पर्यो।
उहाँलाई जिटिएको लोभ छैन भने जिटिए झट्टै खारिज गरौँ। लु खारिज पनि गर्नु सक्दैन अरे अहिलेको निम्ति, बुझ्नुभयो? अहिलेको निम्ति भनेपछि एटलिस्ट जुन चाहिँ त्यो पिपिएस जुन चाहिँ हामीले गोर्खाल्यान्ड अलग राज्य सोचिरहेको छौँ त्यसको निम्ति एउटा वार्ता त सुरु गर, दुईवटा वार्ता सुरु गर, त्यतिन्जेल कसले चलाउँछ जिटिए त्यो चाहिँ हामीलाई मतलब हुँदैन।
अब साधु मान्छे कहाँ गृहस्थ त्याग गरी हिँड्यो, घाँस पनि जानु
किन भन्दा पिपिएसको निम्ति वार्ताको ढोका खोलिसकेको छ।
के भयो भने गुरुजी हुनुहुन्छ बिरालो ल्याएर गाई पनि एउटा बिरालो त्यो बिरालोमा नयाँ काठ
अनि स्वयं राज्यपालज्यूले पनि, बङ्गालको राज्यपालज्यूले पनि, माननीय राज्यपालज्यूले पनि के भन्नुभएको छ, डायलगको माध्यमबाट गोर्खाल्यान्डको समस्या हामी समाधान गर्नुको लागि मेरो सरकार चाहिँ कटिबद्ध छ भनेर भनेको हो कि होइन?
होइन, त किन भने नयाँ बन्दोबस्त गर्ला नि त,
हजुर हो कि, तर त्यो अवस्था त्यो त्यस्तो त धेरै कहानीहरू सुनेर आएको छ नि त दार्जिलिङवासीले।
उसको बिरालो खस्यो, नानी थियो एउटा छोरा थियो, उसको छोरा पछि पार्टी छ हो, त्यसलाई उसलाई ल्याऊ
तर अब त जेनजीको समय छ।
हजुर
कि उसले खाना पनि पकाइन्छ, घाँस पनि काटिदिन्छ हो, तर एकदम ठुलो मन्दिर सफा पनि गरिदिन्छ।
जेनजीको समय भनेको त यता धेरै प्रकारको मतलब जेनजीको एउटा उदाहरणहरू धेरै छ।
हजुर
उसलाई त ठिकै लाग्यो, लु ल त हेरौँ लिएर आऊ, त्यसो हेर्दा नि
देशको एउटा शिक्षा मन्त्री जसले पनि घोडा टेकिसकेको छ होइन।
हजुर।
तर अब आजको दिनमा पनि फेरि यो 15 अगस्त स्वतन्त्र दिवसकोमा पनि जेनजीहरूको सहभागिता जस्तै तपाईँ पनि एउटा जेनजी हो, पार्टीदेखि अपार्ट छोडेर तपाईँ आफ्नो व्यक्तिगत रूपमा यहाँ उपस्थित हुनुभएको छ भने अब यस्तो अवस्थामा ढाँटिरहेको अवस्था छ, भाजपाले ढाँटेको छ, पाहाडलाई ढाँटेको छ, देशलाई ढाँटेको छ, यसमा के भन्नु चाहनुहुन्छ?
ठिक्कको लाग्यो। अनि खाना पकाइदिने, त्यहाँदेखि गाई घाँस पनि काटिदिने, तर दुई चार दिन बस्दा बस्दै त्यहाँदेखि फेरि प्रेम भएछ, प्रेम भएपछि बिहा भएछ, बिहा भएपछि नानी बालबच्चा भयो, त्यहाँबाट स्कुल पुर्याउनु पर्ने, कलेजको खरा फेरि पण्डितले काम गरे गरे गर्नुभयो।
म यति नै भन्न चाहन्छु कि जति जति ढाँट्नुहुन्छ नि, कुद्नुहुन्छ होला केही समयको लागि, उम्किनुहुन्छ होला,
त्यति बेला चाहिँ याद भएछ क्या गुरुजीले भनेको थियो बिरालो किन नपाल्नु भनेको त्यति बेला याद भएछ क्या।
हजुर
तर अवश्य समय आउँछ,
गुरुजीले पहिल्यै भनेको थियो बिरालुदेखि
हजुर
अवश्य समय आउँछ त्यो ढाँटले तपाईँलाई पक्रिन्छ, अनि पक्रेपछि त्यो ढाँटले तपाईँलाई टोक्छ,
नै सुरु हुन्छ भनेर क्या, बुझ्नुभयो नि।
हजुर।
टोक्नेछ।
अनि आन्दोलनको बिरालो चाहिँ गुरुजी हो है,
भने जेनजीको चाहिँ एउटा ठुलो तागत छ भन्नु चाहेको हो कि तपाईँले?
सम्पूर्ण जेनजी, सम्पूर्ण युवावर्ग, सम्पूर्ण नारीवर्ग, सम्पूर्ण गोर्खा जाति नै अहिलेको दिनमा भाजपालाई गोर्खाल्यान्डको निम्ति भोट हालेको, जिटिए रद्दको लागि पनि हालेको होइन।
गोर्खाल्यान्ड आन्दोलनको बिरालो चाहिँ बादल सरकारले अनि कुर्सी अफर गर्यो भने चाहिँ सावा जातिको सुभाष त्यो चाहिँ गोर्खाल्यान्ड आन्दोलनको बिरालो।
भाजपाले चाहिँ गोर्खाल्यान्ड दिन्छ भनेर भोट हालेको, त्यसमा खडा उत्रिनु पर्यो नि। आजको दिनमा गोर्खाल्यान्डको निर्माण गरिदियो भने सम्पूर्ण गोर्खे जाति भाजपाको आभारमा पऱ्यो कि परेन?
त्यहाँदेखि त्यो सुरु हुन्छ, त्यो सञ्जालदेखि भाग्नु पाउँदैन। न साधु सङ्घर्षको यात्रामा निस्केको मान्छे नाति पनाति गरेर कलेज पुग्नुपर्ने
परेपछि एमपी, एमएलए, पञ्चायत, म्युनिसिपालिटी जे हुन्छ, जे पनि पछिको दिनमा म्युनिसिपालिटी कर्पोरेसन गठन होला, सबैमा भाजपाकै जय भयो त। अन्त इलेक्सनको अगाडि यसरी बारम्बार पोलिटिकल स्टन्ट गरेर होइन, आफ्नो के कुरा गरेर इलेक्सन बाद फेरि त्यो कुराबाट आफै मुखर्छ क्या, त्यस्तो गर्नै पर्दैन।
त्यस्तो स्थिति आउँछ। अनि यो नारद मुनिको माया अनि यो मैले भनेको बिरालुलाई चाहिँ सधैँ दिमागमा
तपाईँले भनेको कुरा गरिदिनुहोस् न, गोर्खाल्यान्ड बनाउनुहोस्, लु आजीवन यहाँनिर भाजपाको सरकार हुन्छ, आजीवन।
हजुर, एउटा अन्तिम प्रश्न है, सायद यो गम्भीर होला या नहोला होइन, यस्तो छ नि त, टिएमसी सरकार थियो पहिला, धेरै प्रकारको उतार चढावहरू भयो, राजनीतिक पाहाडमा भयो, तर पनि अब त्यसको टिएमसी सरकारको विरुद्धमा भोट हालेर केही परिवर्तन होस् भनेर जनताले भोट हालेको छ र भाजपा सरकारले
यो 2026 15 अगस्टमा आन्दोलनको गाडीलाई, यो तपाईँहरूको यो युवाहरूको आन्दोलनको गाडीलाई म भक्का स्टार्ट गर्न आँटेको
हजुर
जिताएको छ।
पेल्न आँटेको।
पक्का हो।
तर त्यो अवस्थामा फेरि पनि अहिलेको हामीले राजनीतिक उतार चढाव हेर्दाखेरि जुन भाजपाको टिएमसी या बिजिपिएमको जुन सभासदहरूलाई भाजपामा सामेल गराउने भित्री रूपमा भइरहेको छ, मिरिकमा पनि भयो, अब नाम लिनु
अनि बधाई छ, राम्रो सुरुवात भयो। अब अनुशासनमा रहेर अघि बढ्नुभयो भने शिखरमा अवश्य पुग्नुहुन्छ, तर पहाड उकालो अनि ओह्रालो छ है।
हजुर
चाहदिनँ,
अलि माथि पुगेपछि
हजुर
धेरै प्रकारले भयो, 11-12जनाले समर्थन गरिरहेको छ।
ओह्रालो आउँछ, ओह्रालो आएपछि पनि ब्रेक लाउनु बिर्सिनु हुँदैन है।
उहाँहरूको मतलब उहाँले जुन प्रकारले समर्थन गरिरहेको छ त्यो त अब पहिला त जिटिएको विरुद्धमा उहाँहरूले उ गर्थ्यो, तर अब फेरि जिटिएकै समर्थनमा चाहिँ उहाँहरूलाई भाजपाको बिजिपिएमको सभासदहरूलाई सामेल गरिरहेको छ।
पहिलाकोहरूले ब्रेक लाउनु बिर्सेर गएको गएकै कलकत्ता नागेर बङ्गालको खाडीमा गढेर गाडी हिँड्यो। त्यस कारणले ओह्रालो आउँछ, ओह्रालोमा ब्रेक लाउनु जान्नुपर्छ, नबिर्सिनु
हजुर।
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होला।
यो बारेमा चाहिँ म केही भन्दिनँ, यो चाहिँ भाजपाले आफै जनतालाई, गोर्खा जातिलाई सन्देश दिइरहेको छ।
यदि आन्दोलनको गाडी तपाईँ अड्क्यो भए पनि ध्यान
टिएमसी र भाजपा के एउटै हो जस्तो लाग्छ के हो? किनकि
अहिले त अन्त खै टिएमसी भाजपा यो बिजिपिएम नै पो बीजेपी भएको जस्तो लाग्दैछ, हुन्छ नि।
केही गर्नु बिर्सिनु भयो भने पनि म भर्खर गर्नेछु।
अब बिजिपिएम 2 टिएमसी 2 चाहिँ बीजेपी भएको जस्तो देखिँदैछ।
आज हाम्रो सभा पनि
भाजपाले आफ्नै परिचय, हामीले के भनेको पनि होइन, आफ्नै परिचय आफ्नै सन्देश कसरी दिँदैछ थाहा छ?
होइन
हामी गोर्खा जातिको हितमा होइनौँ, हामीलाई यहाँनिर आफ्नो पार्टी फस्टाउनु छ, सङ्गठन फस्टाउनु छ।
आन्दोलन पनि सँगै गर्नुपर्छ, पढाइ पनि सँगै गर्नुपर्छ हो।
अनि त्यो सङ्गठन फस्टाउनुको लागि हामी जो पनि लिन्छौँ, त्यो सङ्गठन फस्टाउनुको लागि हामीले जसलाई यो भ्रष्टाचारी हो भनेर ट्याग दिएको थियौँ, मोसो दलिदिएको थियौँ, त्यो मान्छेलाई पनि हामी भाजपामा एकदम बाजासँग खतामालासँग हामी भित्र स्वीकारेर उहाँलाई उच्च पदमा राख्छौँ भनेर त्यो सन्देश भाजपाले दिइरहेको छ, यो बिजिपिएम 2ले दिइरहेको छ।
नभए चाहिँ पैसा कमाउने मेसिन र सेतो पैसा राजनीतिक हो भने चाहिँ पैसा कमाउने नबिर्सनु, सँगै गर्नुपर्छ। कण्ठा खाना खानु पऱ्यो भने तपाईँहरूले खानु, गोली खानु पऱ्यो भने त्यही
भने चाहिँ भाजपा र टिएमसी एउटै हो भन्नु
एउटै
मलाई गोली लाउनु,
चाहेको, एउटै न्याङको मुला हो
हौ, भाषा टिएमसीले भाजपामा टिएमसीले भाषामा अतिक्रमण गरेको थियो, बीजेपीले पनि अस्ति झन्डै गरिहाल्यो, तर यति हो बीजेपीले त्यो निर्णय वापस लियो होइन।
मर्नु पऱ्यो भने त्यही मलाई पनि बोलाउनु। मेरो भाषण वास्तवमा
त्यहाँदेखि टिएमसीको प्रवक्ताले घरिघरि नेपाली भाषीहरू नेपालको भन्छ, आज भाजपाकै यहाँकै रिजनल प्रवक्ताले पनि नेपाली भाषाले मान्यता पाएकोले गर्दाखेरि पो गोर्खाल्यान्डको लागि बाधा भयो।
गोर्खा रेजिमेन्टको एउटा ठाउँ
त्यस्तो कुरा गर्छ भनेपछि त यो टिएमसी 2 र बिजिपिएम 2 त भाजपा हो नि अहिले त।
दौडबाट हुन्छ, साथीहरू सकिन्छ, तब भेटिदिनु
भने चाहिँ डाइरेक्ट इन्डाइरेक्ट हामीलाई मेची पारी पुऱ्याएकै हो अहिले।
अब त्यस्तै देखिँदैछ।
भनेर जय महतारी जय गोर्खाली भनेर
अन्त जनता जति
एसआइआरमा नाम काटियो।
लास्ट अन्तिम समयमा कि मर्ने कि टाल्ने भनेर त्यसमा निस्क्यो।
हजुर जति छिटो जनताले भाजपाको चरित्र चिन्छ, उदाङको आज भोलि पर्सि हुन्छ हुन्छ, तर जति सक्दो जनताले आफै बुझ्छ त्यति नै जनताको लागि अनि हाम्रो जातिको लागि, हाम्रो भूभागको लागि राम्रो हो।
अब जेनजीहरूले चाहिँ गोला बारुद खुकुरी निकाल्नु पर्दैन रे, अब मोबाइल निकाल्नु।
नत्र चाहिँ हामीलाई चाहिँ यसरी निमन्त्रणा नै पराउँछ।
जेनजीहरूले बन्दुक चलाउनु पर्दैन, अब त्यहीँबाट गर्नुपर्छ।
गोर्खाल्यान्डको खै दिने बाटो क्लियर छ र त खै के पहल चाल्दैन, डबल इन्जिन सरकार भन्छ होइन।
तर तोड त्यही हुनुपर्छ। जुन तोडमा हामी त्यो ब्याटलमा लास्ट क्राई गर्छौँ नि, ब्याटल क्राई छ नि,
भित्रभित्र कुरा सुन्नुहोस् न, अब हामी ट्रिपल इन्जिन सरकार बनाउँछु भन्दैछ।
अन्तमा तपाईँलाई यस नो है, भाजपा सरकार या टिएमसी सरकार गोर्खा जाति या पहाडवासीको निम्ति भलो हो कि होइन?
त्यही तोडमा हुनुपर्छ। म सबैहरूलाई, सबैजनालाई आह्वान गर्छु, म लिड गर्छु।
टिएमसी पनि भलो थिएन।
तपाईँहरूमध्ये कोही स्त्री हुनुहुन्छ भने पनि मलाई साथ दिनुहोस्, पुरुष हुनुहुन्छ भने पनि साथ दिनुहोस्, बिचको हुनुहुन्छ भने
आज 80औं स्वतन्त्रता दिवस 15 अगस्त 2026 सम्म भाजपा पनि गोर्खा हितमा चाहिँ देखिएको छैन।
हुन्छ, धन्यवाद।
चाहिँ।
धन्यवाद।